नमस्कार। हाम्रो पार्टी मिरिक महकुमाको तर्फबाट सम्पूर्णलाई आन्तरिक हृदयबाट अभिवादन र हाम्रो पार्टी मिरिक अध्यक्ष भाइ प्रशान्त लामा, नगरपालिका क्षेत्रबाट लोलसेन भाइ अनि आशिष भाइ, साथै निगाले शाखाबाट हाम्रा साहिल राईको साथमा आज हामी एउटा वर्तमानमा चलिरहेको जटिल समस्याबारे दुई चार कुरो राख्न गइरहेको छौँ। र मिरिक महकुमा हाम्रो पार्टीले तय गरे अनुसार जुन घाट सम्बन्धी जुन अहिले हाम्रो चालक दाजुभाइहरूले जुन प्रकारले यो एउटा आन्दोलन गरिरहेको छ, यो आन्दोलनमा सम्पूर्ण हामी मिरिकको हाम्रो उहाँहरूलाई समर्थन छ। र विशेष गरेर के हो भने घाट खुलिएको कति पनि 2 महिना पनि बेसी भएको थिएन र यहाँनिर अचानक फेरि घाट बन्द हुनाले चाहिँ के भयो? अब हेर्नुहोस्, मालिक वर्ग जति छन् उहाँहरूको इएमआईहरू तिर्नुपर्ने, अब यो एउटा आर्थिक चपेट परेर जाँदैछ। अर्को कुरा हाम्रो चालक दाजुभाइहरूले कुन दुःख कष्ट झेलेर जुन प्रकारले एउटा घर परिवार चलाइरहेको छ, अहिले स्कुलको समयमा, एडमिसनको समयमा यति बेला उहाँहरूलाई चर्को परिरहेको छ। साथै जति पनि श्रमिकहरू छ, जति पनि राजमिस्त्री, मिस्त्री, जति पनि हाम्रो यो घाटसित सम्बन्धित अथवा बिल्डिङ कन्स्ट्रक्सन साथै यो जुन चाहिँ मालवाहक गाडीहरू यातायात जुन गरिरहेको छ, जसरी एउटा जीवन आर्जन भइरहेको थियो, सुचारू रूपले चलिरहेको थियो। तर हामी हेर्छौँ कि जलपाइगुडी खुल्लै छ, नौकाघाटमा तल जानु, अरू अन्य क्षेत्रहरू सबै सुचारू रूपले चलिरहेको भए तापनि हाम्रै दार्जिलिङमा मात्र किन यस्तो? र यो चाहिँ अब कस्तो छ भने यहाँनिर सबैको नजर परेको छैन, सरकारले पनि हेलचेक्राइ गरिरहेछ र सत्ता पक्ष भन्ने जो छन्, जसले हामी सरकारसँग मिलेर गर्छु भन्ने चाहिँ आफै झ्याँक्रे आफै बक्सी चाहिँ कृपया नभइदिने। यो मान्छेहरूलाई 2-4 दिन दुःख दिनुपर्छ अनि त्यहाँबाट चाहिँ हामीले मिलाएको जस्तो गरेर चाहिँ फेरि योहरूलाई यता ल्याउनुपर्छ भन्ने त्यो राजनीति प्रेरित सोचहरू चाहिँ टाढो राखिदिया जाओस्। हाम्रो दाजुभाइहरूले गरेको यो जुन दाजुभाइहरूको जुन माग छ, यो चाँडोभन्दा चाँडो समाधान भएर जानुपर्छ भन्ने हाम्रो आवाज हो। र यो आवाजको लागि भोलि हामीले जुन प्रकारले जुन तहसम्म पार्टीगत हिसाबले मात्र नभएर एउटा परिवारको हिसाबले, एउटा सामाजिक हिसाबले जुन प्रकारले हामीले जे सहयोग गर्नुपर्छ त्यसको लागि हाम्रो पार्टी मिरिक सदैव हाम्रा सम्पूर्ण चालक दाजुभाइ, मालिक वर्ग साथै अन्य खुद्रा व्यापारीहरू हिसाबले, एउटा सामाजिक हिसाबले जुन प्रकारले हामीले जे सहयोग गर्नुपर्छ त्यसको लागि हाम्रो पार्टी मिरिक सदैव हाम्रा सम्पूर्ण चालक दाजुभाइ, मालिक वर्ग साथै अन्य खुद्रा व्यापारीहरू, यो कारणले गर्दाखेरि, यो बन्दले गर्दाखेरि धेरै खुद्रा व्यापारीहरूलाई पनि असर परेर जाँदैछ। यो चाहिँ सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यसको समाधान गरेको हुनुपर्छ र यसमा भोलि गएर यसले कुनै नराम्रो अवस्था जन्मिन्छ भने यसमा चाहिँ directly government and the machineries and स्वघोषित सत्ता पक्षहरू जो बङ्गाल सरकारका खेताला भएर बसिरहेछन् उहाँहरूलाई पनि यो हाम्रो एउटा सुझाव हो। कृपया यो कुरो, यो सानो कुरो, यो कुरो सानो होइन, यो मान्छेको गाँस बास कपाससित जोडिएको कुरो हो र यसलाई खेलाइचीको रूपमा नलिदिने हाम्रो निवेदन र उहाँहरूले यो समस्यालाई सरकारसँग मिल्ने मान्छेहरूले चाँडोभन्दा चाँडो यसको समाधान गरिदिया जाओस् भन्ने हामी अनुरोध गर्छौँ। साथै हाम्रो पार्टी मिरिकको तर्फबाट सम्पूर्णलाई हाम्रो पूर्ण समर्थन जताउँदछौँ।